अब तपाईँको 1954मा चाहिँ वेभ त्यहाँ चाहिँ सिद्धियो, त्यसपछि चाहिँ मासतिर पाँचवटा वेभ गरेर मासतिर गयो। अब कम्प्लिट मासतिर पाँचवटा वेभ गरिसकेपछि अब थ्री वेभ करेक्सन आउँछ, अनि त्यसपछि थ्री वेभ करेक्सन आएर वेभ टू बनाउँछ, मासतिर वान भयो, टू बनाउँछ, अनि थ्री जान्छ, फोर आउँछ, फाइभ जान्छ, त्यसरी नै चल्ने हो। सधैँभरि वेभको साइकल्सहरू त्यसै गरी चल्ने हो। त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट डिग्रीहरू हुन्छन्। अब अहिले चाहिँ 1950बाट सुरु भएको एउटा स्विङ चाहिँ रेस्ट लिने बेला हो। अब चाहिँ केही समय चाहिँ रेस्ट लिन्छ, रेस्ट लिइसकेपछि फेरि अर्को स्विङ्सहरू स्टार्ट गर्छ भन्ने एक्सपेक्टेसन हो।
जस्तै बिष्णु सर, यो जुन 2900को पहिलाको त्यो जुन स्विङ थियो नि होइन, त्योबाट आएको 2900को हाई आजको दिनमा त्यसलाई भनौँ न यो प्रेजेन्टको थर्ड वेभ भन्नुहुन्छ होला सायद, त्यसले कम्प्लिटली ब्रेक गरिसकेको छ भनेपछि यो एउटा इन्डिकेसन पनि मान्नुहुन्छ। त्यो भएपछि अब चाहिँ हामीले अल टाइम हाई, नयाँ अल टाइम हाई देख्न पाउँछौँ भन्ने इन्डिकेसन वेभ फर्ममा पनि त्यसरी पाउनुहुन्छ।
होइन, त्यो त अल टाइम नयाँ अल टाइम हाई त देख्न पाइन्छ, पाइन्छ, त्यसमा त कुनै डाउटै छैन। अल टाइम हाई देख्नै नपाउने भन्ने कहाँ हुन्छ र? तर कहिले भन्ने कुरा मात्रै हो।
तर त्यसको लागि चाहिँ तपाईँहरूले हिन्ट्स एउटा वेभ फर्मको पनि ब्रिचहरू हेर्नुहुन्छ होला नि त होइन? जस्तै फर इक्जाम्पल यो जुन
होइन, त्यो ब्रिज भन्ने होइन, तपाईँले इम्पल्सिभ बनाएको छ कि करेक्टिभ बनाएको छ भन्ने हेर्ने हो। अब 1950बाट मासतिर गएको वेभ चाहिँ इम्पल्सिभ छ भनेपछि मासतिर गएको वेभ इम्पल्सिभ छ भने तल आएको वेभ करेक्टिभ बनाउँछ। करेक्टिभ बनाएर करेक्टिभ सिद्धिएपछि फेरि अर्को इम्पल्स स्टार्ट गर्छ। त्यही प्रोस्पेक्ट्सबाट बुझ्नुहोस् न, त्यसलाई धेरै कम्प्लेक्सिटीमा लानुपर्ने आवश्यकता नै छैन।
भोलि मार्केट के हुन्छ बिष्णु सर?
ब्युटिफुल्ली चाहिँ तपाईँको पाँचवटा वेभ बनाएको छ।
ल okay, thank you sir.
Bishnu sir, यो मार्केट करेक्सन हुँदाखेरि कहाँसम्म आउने सम्भावना छ?
50% रिट्रेसमेन्ट गर्ने सम्भावना चाहिँ हाई रहन्छ। अब 50%लाई हेर्नु पर्यो, त्यहाँसम्म आउँदाखेरि कस्तो खालको जर्नी आउँछ, कुन खालको प्याटर्न्सहरू बनाउँछ, त्यसपछि चाहिँ फर्दर जजमेन्ट गरौँला।
यो करेक्सन आउँदै गर्दाखेरि चाहिँ अथवा गर्दै गर्दै यसको सपोर्ट बिन्दु चाहिँ कहाँसम्म होला बिष्णु सर भनेर नि।
अनि पाँचवटा वेभ कम्प्लिट भएपछि जेनरली बजारले चाहिँ 50% रिट्रेसमेन्ट गर्छ भन्ने हो। अब 50% रिट्रेसमेन्टसम्म त्यहाँसम्मको चान्सेस रह्यो। अब इमिडिएट सपोर्ट खोज्नुहुन्छ भने त 2630 नै त हो। तपाईँको ओल्ड टेक्निकल वेबाट चाहिँ ट्रेडिसनल वेबाट सपोर्ट खोज्ने हो भने सिरिज अफ जुन चाहिँ हायर हाइज र हायर लोको सिरिज चाहिँ 2630 ब्रेक गर्यो भने बल्ल ब्रेक गर्छ, होइन भने ब्रेक गर्दैन, होइन? पुरानो सबैभन्दा जुन टेक्निकल एनालाइसिसको इनिसियल लेभलको जुन हामीले पढ्छौँ सिरिज अफ हायर हाइज र हायर लो भन्छौँ, त्यो सिरिज चाहिँ 2630मा ब्रेक हुन्छ। त्यो ब्रेक नहुँदासम्म सिरिज चाहिँ कन्टिन्यू छ भनेर भन्ने कुरा हो। त्यही भएर तुरुन्तको तुरुन्तै सपोर्ट खोज्दाखेरि 2630 हो।
अनि बिष्णु सर, यो 2600 2630लाई ब्रेक भएपछि डाउन ट्रेन्ड सुरु हुँदैन र?
होइन, त्यो अब हरेक आफ्नो टाइपको एनालाइसिस हुन्छ कि। अब डाउन ट्रेन्ड त मैले 2630लाई ब्रेक गरेर होइन, मैले लगभग लगभग 3000मा छँदाखेरि नै यसले 2630 ब्रेक गर्छ भनेको हो, होइन? अब त्यो मेरो छुट्टै एनालाइसिसको पार्टबाट भने, अब कोही साथीहरूले चाहिँ होइन 2630लाई ब्रेक हुँदैन भन्ने आफ्नो प्रोस्पेक्ट्स होला। अब मैले चाहिँ त्यसलाई ब्रेक गर्छ नै, ब्रेक गरेपछि बजार फर्किन्छ भने हो। अब 2630लाई ब्रेक गरेर कतिसम्म तल आउँछ त भन्ने क्वेसन मात्रै हो, होइन?
बजार भोलि फर्किन्छ बिष्णु सर, भोलि नै बजार फर्किन्छ।
अब फर्किएछ भने मुबारक, के कसले भनिएको छ नि त फर्किन्न भनेर, भइहाल्यो त।
मैले भन्न खोजेको जस्तै तपाईँको यो हामीले जस्तै कुनै पनि त्यो डेटाहरू प्रेजेन्ट गर्दाखेरि वा कुनै पनि तपाईँको त्यसको चाहिँ सोर्स चाहिँ वा त्यसको चाहिँ रिसर्चको चाहिँ बेस चाहिँ यो हो भनेर भनिरहेको हुन्छौँ। त्यस्तै गरी इलिट वेब चाहिँ इलिट थ्योरीको बेसमा भयो होला वा तपाईँको जुन त्यो सपोर्ट पोइन्ट्सहरू, रेसिस्टेन्स पोइन्ट्सहरूको चाहिँ भ्यालिडेसन चाहिँ कसरी हुन्छ? जस्तै कर्भ हामीले खिच्दै गर्दाखेरि त्यसको भ्यालिडेसन पनि चेक भएर आउँछ होला कि कसरी आउँछ भन्न खोजेको मैले।
अनि भ्यालिडेसन त तपाईँको छ, एउटा साइन्टिफिक मेथड छ, तपाईँको प्राइसलाई कसरी क्यालकुलेट गर्ने र कसरी चाहिँ वेभहरूलाई कोरिलेट गर्ने भन्ने एउटा चाहिँ मेथड छ, त्यो मेथड अनुसार गर्ने हो।
त्यस्तै
यहाँ फलानु ठाउँमा
पोलिनोमियल फिचर अफ डिग्री कि के भन्ने एउटा मैले।
त्यस्तो छैन कि त्यो डिग्री पोलिनोमियल भन्ने त्यो मैले युज गर्दिनँ। तपाईँको सिम्पल स्विङ्सहरूलाई हेर्ने हो,
हजुर।
सिम्पल स्विङहरूलाई हेर्ने हो। स्विङलाई हेर्दाखेरि तपाईँको विभिन्न रिलेसनसिपहरू मेन्टेन गर्ने हो। तपाईँको फर्स्ट वेभ कति बन्यो, थर्ड वेभ कति बन्यो, अनि त्यसपछि फेरि फोर्थ कहाँ बनायो, फिफ्थको रिलेसन फर्स्टसँग के हो, आदि इत्यादि सबै हो।
त्यो पाससँग हेर्ने हो,
पाससँगै भ्यालिडेट गर्ने हो।
पाससँग
होइन, तपाईँको रिलेसन छ, हरेक वेभको रिलेसनहरू छ,
त्यसको त्यो अल्गोरिदम र त्यो हाइपर प्यारामिटर चाहिँ कसरी चेक गर्नुहुन्छ क्या त्यो ठ्याक्कै अलिकति त्यो त्यही भएर तपाईँले
क्यालकुलेसन छ हजुर, क्यालकुलेसन छ। यो अब अहिले चाहिँ भनेर सबै कुराहरू चाहिँ कहाँ थाहा हुन्छ त? क्यालकुलेसन्सहरू छ। मैले रिपिटेडली धेरै पटक भनिसकेको छु, किन सेम क्वेसन चाहिँ मसँग रिपिट गराउनुहुन्छ? 1 र 5 को लगभग लगभग इक्वालिटीको रिलेसन हुन्छ, ए र सी को इक्वालिटीको रिलेसन हुन्छ धेरै जसो समय भन्ने कुरा मात्रै न हो।
यसो त के भयो
खास अहिले तपाईँको यो कर्भमा चाहिँ जति कन्फ्युजनहरू आउँछ नि, खास त्यो पोइन्ट चाहिँ नबुझ्नु जस्तो लाग्छ।
होइन, कर्भ भन्ने कुरा मैले हेर्दै हेर्दिनँ त के भन्नु खोज्नु भयो कर्भ भन्ने कुराहरू होइन?
त्यसको म्याट्रिक्स
कर्भ चाहिँ मैले हेरेकै छैन। अब मैले हेर्दै नहेरेको चिजलाई तपाईँलाई कसरी भनौँ मैले?
तपाईँले कर्भ, मैले इन the sense curve भन्न खोजेको भन्दा पनि त्यो पोइन्ट्सलाई चाहिँ तपाईँको आइडेन्टिफाई त हुन्छ थ्योरीको बेसमा हामीले त्यो ऊ चाहिँ गर्छौँ, तर त्यसको चाहिँ त्यो ओरिजिनालिटी इन्सेप्सनालिटी चाहिँ कहाँबाट हो भन्न खोजेको मात्रै हो मैले। ठिक छ, ल मैले तपाईँको कुरा बुझेँ है, thank you.
सरसँग मैले यो 19 अगस्तमा एकचोटि गफ गर्ने मौका पाएको थिएँ मुक्ति सरको रुममा। त्यो दिन अघिल्लो दिन सुटिङ स्टार क्यान्डल बनेको थियो 18 तारिकमा होइन। र यो चाहिँ ट्रेन्ड रिभर्सल क्यान्डल हो, ग्याप फिल गर्न आउँछ 2860को, त्यो भएर चाहिँ केही करेक्सन आउन सक्छ भन्ने कुरा सरले गर्नुभएको थियो। र त्यो चिजबाट मैले चाहिँ थोरै भए पनि राहत महसुस गर्न पाएको छु अहिले बजार अलिकति। त्यति बेला मैले केही कुराहरू सरबाट लिएर केही मैले पोजिसनहरू लिन पाएँ, त्यसको लागि सरलाई पहिला धन्यवाद भने। जस्तो सरले त्यो ग्याप फिललाई त्यति बेला अलिकति जोड दिनुभएको थियो 2860-70को ग्याप फिललाई। जस्तो अहिले पनि यहाँनिर जस्तो 2669, 2566देखि 2603सम्मको एउटा ग्याप ओपन रहेछ, यो फिल गर्न आउँछ कि आउँदैन होला सर? मैले त्यति मात्रै जान्न चाहेँ अहिले।
होइन, त्यो मिनिमम एक्जर्सन ग्याप पछि इमिडिएट ग्याप, त्योभन्दा पहिलाको ग्यापलाई फिल गर्छ, त्यति मात्रै हो होइन।
सर।
एक्जर्सन ग्याप बनाइसकेपछि सुटिङ स्टार बनाएको थियो र त्यति बेला पनि मैले भनेको थिएँ मिनिमम तपाईँको 2860को ग्यापलाई फिल गर्छ बजारले, अब चाहिँ त्यो गर्छ नै होइन।
हो।
त्यो मिनिमम भयो होइन। अब म्याक्सिमम कुन कुन ग्यापलाई फिल गर्छ भन्ने कुराहरू चाहिँ त्यस्तो कुनै थ्योरिटिकल आस्पेक्ट्सहरू छैन। त्यही भएर अब यो ग्यापलाई, अब ग्याप त तपाईँको 2000मा पनि छ होइन, अब के 2000 फिल गर्न आउँछ त भन्नुहुन्छ भने पोसिबली not होइन। अब त्यस्तो हुँदैन। तपाईँको 2000मा बनेको ग्याप चाहिँ ब्रेक अवे ग्याप हो, ब्रेक अवे ग्यापहरू 2050बाट बनेको ग्याप चाहिँ ब्रेक अवे ग्याप हो, त्यो ग्यापहरू फुलफिल गर्दैन, फिल गर्दैन कहिल्यै पनि। रनअवे ग्यापहरू सर्टेन ग्यापहरू फुलफिल गर्छन्, सबै ग्यापहरू फुलफिल गर्दैन, हेर्नुहोस् फिल गर्दैनन्। त्यही भएर अब मिनिमम कुन ग्याप फिल गर्छ भन्ने मात्रै एउटा तपाईँको टेक्निकल लजिक्सहरू हुन्छ। त्यसपछि अरू कुन कुन ग्यापहरू फिल गर्छन् गर्दैनन् भन्ने कुराहरू टेक्निकल्ली चाहिँ कसरी बजार चाहिँ मुभ गरिरहेको छ त्यसमा डिपेन्ड गर्ने कुराहरू हुन्।
बिष्णु सर, जस्तै यो 3-4 दिन झरिसकेपछि यो माथि जाने पनि ग्याप हुन्छ होला नि होइन? जस्तै 4 दिन भइसक्यो, अब एक दुईवटा ग्रिन क्यान्डल त बन्न सक्ने पोसिबिलिटी त हुन्छ होला नि होइन?
हुन्छ, जेनरली फिबोनाची सिरिजमा हेर्नुभयो भने 5 दिनपछि चाहिँ छैठौँ दिन चाहिँ बजार बढ्छ। अब छैठौँ दिन बढ्न सकेन भने लगभग 8 दिनसम्म तल आउँछ। अब 8 दिनपछि पनि बजार बढ्न सकेन भने 13 दिन। जेनरली यस्ता खालका ट्रेन्डहरू बनाइराखेका हुन्छ बजारले होइन। तर सधैँभरि ठ्याक्कै त्यो यति नै दिन भनेर त्यही रेसियोमा नै गर्न नै पर्छ भन्ने कुरा त्यस्तो चाहिँ एक्ज्याक्टिफिकेसन चाहिँ हुँदैन। त्यो सरस्वती बिहेभियर हेर्ने हो, कुनै ट्रेन्डमा चाहिँ कुनै खालको बिहेभियर जस्तो तपाईँले हेर्नुभयो भने जुन दिन चाहिँ 3048 बनाएको थियो त्यो दिन पहिलो रातो क्यान्डल बनायो होइन, डाउन बनायो, तपाईँको पुरै इन्गल्फ गरेर तल आयो, त्यसलाई डाउन डे भन्नु पर्यो। First day, second, third, fourth, fifth, six, seventh, eight, 8 दिनसम्म तल बजार खसेर तपाईँको कतिसम्म आयो, 2600 86 चाहिँ आठौँ दिनको क्यान्डलको लो बनाएको थियो। नौौँ दिन चाहिँ हल्का तल आएर 2678 बनाएर त्यही दिन ग्रिन क्यान्डल बनायो। अब त्यो दिन पनि मैले नौौँ दिन चाहिँ तपाईँले हेर्नुहुन्छ भने मैले फेसबुकमा लेखिदिएको थिएँ, आज कि त ह्यामर क्यान्डल बन्छ कि त पियर्सिङ लाइन बन्छ भनेर भनेको थिएँ। त्यो भन्न खोजेको आज बुलिस क्यान्डल बन्छ है भन्न खोजे हो होइन। त्यो चाहिँ टेक्निकल्ली हेर्ने मान्छेहरूले ह्यामर भनेको के हो, पियर्सिङ लाइन भनेको के हो भन्ने कुराहरू राम्रै तरिकाले बुझ्नुहुन्छ। अब तर त्यो पियर्स लाइन र ह्यामर मात्रै होइन कि इन्भल्भ गरेर एउटालाई मात्रै होइन दुईवटा क्यान्डललाई इन्भल्भ गरिदियो होइन। अब त्यो भनेको इन जेनरल मेरो त्यो दिन चाहिँ नौौँ दिनको एक्सपेक्टेसन के थियो त भन्दाखेरि बजार बढ्छ नै भन्ने थियो, त्यो एक्सपेक्टेसन सहित गरेको थिएँ। अब फेरि तपाईँको 2860 लगाइसकेपछि डाउन डेको कुरा गर्नुहुन्छ भने अब पहिला चाहिँ 2860 एकपटक लगायो 3 तारिकको, त्यसपछि फेरि 4 तारिकको चाहिँ 2860कै हाई बनाएर डाउन डे सुरु भयो। 3 तारिकको चाहिँ डाउन डे थिएन, क्यान्डल रातो भए पनि अप डे थियो, तपाईँको के अरे स्पिनिङ टप बनाएको थियो। त्यसपछि 4 तारिकको चाहिँ तपाईँको डाउन डे भयो, तपाईँको पुरै इन्गल्फ गरेर। अब एक्चुअलमा भन्नुहुन्छ भने 3 तारिकको क्यान्डललाई हामीले इग्नोर गरेर 4 तारिकको क्यान्डललाई मात्रै कुरा गर्ने हो भने यसले फेरि बियरिस पियर्सिङ लाइन बनाएको छ, बुलिस पियर्स होइन बियरिस पियर्सिङ लाइन बनाएको छ। बियरिस पियर्सिङ लाइन बनाउने बित्तिकै अब 2860 पनि भयो, पुग्यो। अब फेरि यसले तपाईँको 2678लाई ब्रेक गर्छ भन्ने कन्फर्मेसन त्यहाँबाट दिइसक्यो यसले होइन।
दिन्छ नसर।
अब चाहिँ तपाईँको त्यो हेर्ने हो भने त्यो दिनदेखि चाहिँ 4 दिन भयो बजार अहिले तल आएको। अब भोलि पाँचौँ दिन हो, एउटा फिबोनाची डे हो। भोलि पाँचौँ दिन आइसकेपछि त्यसपछि छैठौँ दिनबाट फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ ओपन नै छ होइन। छैठौँ दिनमा पनि गरेन, लगातार 8 दिनसम्म गऱ्यो भने पोसिबली फेरि आठौँ दिनसम्म खस्यो भने फेरि त्यो रिलेसन कस्तो गजबको रिलेसन बन्छ भन्दाखेरि ए वेभले पनि 8 दिन लगायो अनि सी वेभले पनि 8 दिन लगायो, लगभग लगभग टार्गेट चाहिँ टाइम र टार्गेटहरू लगभग लगभग अचिभ गर्यो भनेपछि पोसिबली हुनसक्छ त्यही प्राइस नै लोएस्ट प्राइस पनि भइदिन सक्छ होइन। कन्सोलिडेसन लिएला, त्यसपछि चाहिँ केही समय लिएला बजारले साइडवेज कन्सोलिडेसन गर्नको लागि, तर चाहिँ त्यही प्राइस नै लोएस्ट प्राइसहरू भइदिन सक्ने सम्भावना रहन्छ। त्यसरी चाहिँ बुझ्नुहोस्।